सबै कुरा हेरिए, तर सम्झौता हुन्छ, उपलब्धि चाहिँ त्यसका चाहिँ कार्यान्वयन चाहिँ हुँदै हुँदैन होइन।
एकदम एकदम हो सर।
त्यो कार्यान्वयन गर्ने पक्षमा हामी त्यो टाइम र त्यो चाहिँ फ्रेमलाई चाहिँ जहिले पनि फलो गरेर त्यो टाइम फ्रेममा हुन्छ कि हुँदैन भनेर लागिराख्नुपर्छ। त्यो लाग्ने टिम यस्तो सशक्त होस् र त्यो टिमलाई चाहिँ यो पछाडिको चाहिँ साथीहरूले यति सहयोग गर्नुहोस् होइन, त्यो साँच्चै सुन्दर हुन्छ एक दिन चाहिँ यो सेयर बजार।
हजुर।
हेर्नु तपाईँ हामीले कुनै चिन्तै लिन पर्दैन।
हो हो। हजुरको
हेर्नुहोस्, अब मान्छेलाई विश्वास त लाग्दैन, म टेक्निकल्ली पनि अलिकति हेर्ने भएको कारणले नेभर फल, कहिल्यै पनि पछाडि चाहिँ नआउने चाहिँ नेप्से हुन्छ क्या।
हजुर हो। हजुर। हो हो। हजुरको के छ भन्दाखेरि निकायहरूले चाहिँ एकदम कानमा तेलै हालेर बसिराख्नु भएको छ। हामीले त्यो तेल निकालिदिनु पर्यो उहाँहरूको कानबाट।
होइन होइन, योभन्दा पहिला तेल हाल्न लाए त कैयौँ हाम्रै अब यहाँ चाहिँ कुरा गर्दा नमजा जस्तो हुन्छ होइन, बिचौलियाहरू होइन, जसले आफ्नो स्वार्थ सिद्धलाई उनीहरूलाई पैसा दिएर पनि प्रयोग गरेको कैयौँ कुराहरू थाहा पाए।
हजुर हजुर। हो।
आउँछ भोलि आउँछ भोलि आउँछ भनेर सेभेनको अध्यक्षले भनेको कुरा त्यस्ता भोलि कैयौँ भानुभक्तको भोलि जस्तो, म त तनहुँ जिल्लाको मान्छे पनि हो, भानुभक्तको भोलि भोलि जस्तो चाहिँ नआएका पनि कैयौँ कुरा छन् हेर्नुहोस्।
हो। भोलि बात होइन सर।
त्यो भएको कारणले होइन दुःख सबैले पाइए रियल्ली होइन, त्यो दुःखलाई सुखमा परिणत गर्न हामीले नगरे आज नगरे कहिले गर्ने, यति मात्रै कुरा छ।
हजुर। हो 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 हो
त्यसको लिडिङ यहाँ दिपेन्द्रजीले गर्नुभएको होइन, उहाँलाई हामीले साथ सपोर्ट सामदाम दण्डभेद आन्दोलनमा लाग्ने चाहिँ हामीले प्रयोग गरेर यसलाई सफल बनाउनु पर्छ।
हो।
मेरो त्यति मात्रै चाहिँ धारणा छ होइन, त्यो हुनुपर्छ भन्ने हो।
हजुर सर। हो हो, एकदम एकदम यो एकदमै ध्वस्तै बनाइसक्यो क्या हाम्रो मार्केट।
जय
यो अलिकति सुधार नलिएर आएसम्म हामीलाई धेरै गाह्रो छ। सापकोटा सर ठिक छ हजुर? हजुर।
सुधारका काम हुँदैन आउने होइन। अब विष्णु चाहिँ पौडेलको नाममा मात्रै कति जाने त, उयो 1800 दियो चाहिँ 3000 गयो, व्यक्तिको नामले त त्यो त माथि त चढ्दैन, नीति त परिवर्तन हुनु पर्यो होइन।
हजुर सर। हो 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 हो।
नीति परिवर्तन हुनलाई त्यसपछि चाहिँ विष्णु पौडेलबाट गर्न हुन्न भन्ने जाने बिचौलियाको पनि त्यत्तिकै चाहिँ लाइन लाग्यो भनेपछि मार्केट कसरी राम्रो हुन्छ होइन।
लाग्यो लाग्यो। हो।
त्यत्र केक काट्ने कुरा आए, यहाँ बजारमा के के हङ्गामा आए हेर्नुहोस् होइन, ती हङ्गामाहरू के ठिक थिए त है?
हजुर। त्यही त, यो दुई चारजना लगानीकर्ताले नै मार्केट हल्लाउन सके कि त्यतिखेर एकदम मान्छेलाई भ्रमित पार्न सके होइन। आखिरमा त्यो कुरा सत्य कुरा पनि होइन रहेछ त्यतिखेरको।
त्यसै त गलत गलत भ्रम छरिया हो हेर्नुहोस् होइन।
हजुर हजुर। पऱ्यो भने ओहो हाई हाई अब मार्केट पुग्यो 5000 भनेको छ, किन्नु परेछ भने ल मार्केट ल अब 2000 भनेर हल्ला गरेछन् होइन।
होइन, त्यो भन्ने कुरा जति पनि भन्न पाइयो, त्यो मार्केट 2000 नै हुन्छ, 3000 नै हुन्छ, 7000 नै हुन्छ, 17,000 नै हुन्छ, that is no point होइन। कुरा के हो भन्दा यहाँ राजनीतिक स्टेबिलिटी भन्दा पनि नीतिगत स्टेबिलिटी, हाम्रो सेभेनमा आएको यो नीति चाहिँ यति वर्ष परिवर्तन हुँदैन, तपाईँ ढुक्क तरिकाले लगानी गर्नुहोस् भन्ने कुरा हुनु पर्यो होइन।
हो सर।
एनआरएनलाई आज छिराउने, एक वर्षपछि चाहिँ उहाँहरूलाई अङ्कुश लाउँदै ल्याउने गर्न भएन। तपाईँले पाउने यो हो, यो शर्तमा आउनुहुन्छ गर्नुहोस्, नभए नगर्नुहोस् भनिदिनु पर्यो उहाँहरूलाई होइन।
हो हो एकदम एकदम।
विदेशी चाहिँ इन्भेस्टर हुनुहुन्छ चाहिँ के फरेन एफआइडी ल्याउनु पर्ने छ भने पनि यो नीतिमा फरक हुँदैन। त्यो सरकार जेसुकैको होस्, एबिसिडी जोसुकैको होस् होइन, ती पोलिसीहरू चेन्ज हुँदैनन्।
हो हो।
त्यो पोलिसी हेरेर तपाईँले के उपलब्धि पाउनुहुन्छ त्यसको आधारमा तपाईँले मेजर गरेर गर्नुहोस् भन्ने। कहिले हाइड्रोलाई राइट निकाल्न दिए कहिले दिए होइन, कहिले 100 नेटवर्क चाहिन्छ भने कहिले चाहिँदैन भने, 100 नेटवर्क चाहिन्छ भने कति वर्षसम्म चाहिन्छ लेख्नुहोस् त्यहाँ भनेर भन्नु पऱ्यो क्या।
हो, ट्रान्सप्यारेन्ट चाहिँ हुनु पर्यो कि जे गर्दैछन् होइन।
हो
ट्रान्सप्यारेन्ट भयो भने हामीलाई केही पनि चाहिएन, चाहियो कि त्यति
हो, नीतिगत स्टेबिलिटी पोलिसी चाहिँ एकदम एउटै हुनु पर्यो। त्यो कति समयका लागि गर्न सक्छ सरकारले त्यो गर्नु पर्यो। ब्याज दर अहिले घटेको बेलामा 25 करोड छोड्नलाई जेनजी आन्दोलनै हुनुपर्ने थियो त, हो कि ल भन्नुहोस् त होइन।
हो। त्यही त, एकदम सर एकदम।
गर्न सकिने त रहेछ नि त होइन, नगरे त्यही राष्ट्र ब्याङ्कले।
अँ अँ अँ।
एकदम एकदम राम सरको कुरामा म एकदम सहमत छु है सर।
पोलिसीमा नगर्ने राष्ट्र ब्याङ्कै हो। तर जेनजी आन्दोलनपछि अर्थ मन्त्रालयले पहिलो सुझाव पठाएकोमा गरेर उसैले किन गरिदियो?
ए
सेकेन्डली रूपेश चाहिँ केसी सेभेनको एउटा निर्देशक हुनुहुन्छ, उहाँको संयोजकत्वमा बनेको अहिले सुझावको दलले जहाँ राष्ट्र ब्याङ्क चाहिँ के अर्थ मन्त्रालय नेप्सेको प्रतिनिधि सहितको एउटा कार्यदलले सुझाव पेश गरे होइन।
हो। हजुर सर।
उहाँ कानुन पढेर लोकसेवा आयोग चाहिँ पास गरेर त्यो चाहिँ निर्देशक हुनुभयो होला।
हो
उहाँले दिएका सुझाव मेबी मलाई लाग्छ कानुनले वर्जित गरेका दिनुभएको छैन।
हो।
किन भन्दा उहाँ आफै सेभेनको कर्मचारी हो, के गर्न सकिन्छ के गर्न सकिन्न थाहा छैन, थाहा छ नि त होइन।
त्यही त। हो हो हो।
त्यो दिएकोलाई किन सेभेनले चाहिँ टालटुल गरेर कार्यान्वयन गर्दैन, किन नेप्सेले कार्यान्वयन गर्दैन, किन चाहिँ के राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्दैन, किन चाहिँ सिडिएसले कार्यान्वयन गर्दैन होइन? यहाँ सबभन्दा ठुलो प्रश्न त्यही हो क्या।
मिलो महत्त्व छ एउटा कुरा सर, मैले देखे अनुसार होइन।
हजुर।
अनि अर्को के छ भन्दाखेरि जसलाई चाहिँ मार्केटको माया छ उसले पो सुधार गर्छ, जसलाई मायै छैन होइन, भोको मान्छेले पो खाना खोज्न पानी खोज्न जान्छ, जसलाई भोकै लागेको छैन उसले त खोज्न जाँदैन नि होइन।
होइन, भोग पनि यस्तो प्रकारको, भोग पनि त्यो पदमा बसेको हाम्रै करले, हाम्रै चाहिँ ट्याक्सले, हामीले सेभेनलाई कति प्रकारका चाहिँ ट्याक्स तिरेछौँ होइन, हामीले नेप्सेलाई कति प्रकारका ट्याक्स तिरेछौँ होइन।
हजुर
अब यो सेभेनमा 13 कर तिनतिरबाट चाहिँ कर तिरिरहेका हुन्छौँ क्या हामी, तिनतिरबाट होइन, ब्रोकरको तर्फबाट, लगानीकर्ताको तर्फबाट होइन, त्यसमाथि भएन भनेर ट्याक्स यसरी तिरिराखेको चाहिँ संस्थाले हाम्रा हित उप लगानीकर्तालाई गरिदिने काम चाहिँ नगरिदिएर यो रडाको मचाउनु भनेको दुःखद मात्रै होइन, यो त महादुःखद चाहिँ घटना हो क्या होइन।
मजाले हो। हो हो अँ हो हो।
जबकि त्यहीँ चाहिँ काम गर्ने कर्मचारी एउटा निर्देशकले दिएको सुझाव उहाँले कानुन अनुसारै दिनुभयो, यो गर्न सकिन्छ भनेर दिनुभयो, त्यो नगरिदिने।
हो हो त्यही त।
ल हेर्नु त।
यहाँ लगानीकर्तालाई सुखी राख्नुको सट्टा उल्टो लतार्ने घिसार्ने काम भइरहेको छ। अब यसलाई चाहिँ अलिकति ठाउँमा नलिएर आएसम्म हामी यहाँ कोही पनि खुसी हुँदैनौँ होइन। अब हजुरको दुईवटा कुरा हुन्छ, दिपेन्द्र दाईको दुईवटा कुरा होला, मेरो दुईवटा कुरा हुन्छ, गरेर यो हामी सबैको अहिलेसम्म त चित्त दुख्ने मात्र कुरा भइरहेको छ। त्यही भएर अलिकति सबैजना लगानीकर्ताहरू
होइन, दिपेन्द्रजीलाई त उहाँ अलिकति फ्रन्ट लाइनमा आउनुभयो भनेर चित्त दुख्ने कुरा होइन, मजैसँग हान्ने कुरै भइरहेको त होइन। उहाँहरूलाई त सकेसम्म उहाँहरूले प्रहार गर्नुभएकै छ नि।
होइन, दिपेन्द्र दाईले त पटक पटक धेरैचोटि गरेर देखिसकेँ कि मैले। अब हुन त हजुर पनि साक्षात् गइराख्नु हुँदो रहेछ, हजुरलाई पनि थाहा नै होला।
हो,
अब यो पालि चाहिँ हामी 14 गते एकदम डटेरै लाग्नुपर्छ अब चाहिँ।
यो अन्तिम लडाइँ हो हाम्रो, अन्तिम लडाइँ हो र यसको कार्यान्वयनलाई हामी जबसम्म लगानीकर्ता भएर यो बजारमा रहन्छौँ तहिलेसम्म लडी पनि राख्छौँ कि होइन।
हो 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 हो
गरिएन भने के कारणले गरिएन भनेर त्यहाँ लेख्न पर्ने चाहिँ बनाएरै छोड्नुपर्छ क्या।
हो हो एकदम एकदम। अलिकति मार्केटमा हरियाली होस् न, कम्तीमा लगानी गरौँ भन्दाखेरि पनि उहो लगानी गरौँ गरौँ जाउँ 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 भन्ने वातावरण क्रिएट हुनु पर्यो।
अनि नीतिगत हिसाबले यसो भए त मान्छेले सोध्छ नि त, म 2 वर्ष यो मेरो चाहिँ घर जग्गा किन्नु छैन, छोराछोरी पढाउनु छैन, म यसमा यति चाहिँ लगानी गर्छु र 2 वर्षपछि निकाल्छु भन्दा उसले त्यहाँबाट चाहिँ एउटा रिटर्न पाउँछ भने उसले लगानी गर्दैन।
हजुर सर। हो हो। के को लागि यो लडाइँ हो भन्दै हुनुहुन्छ एकजना सरले। मार्केट स्टेबल हुनु पर्यो, मार्केट शुद्धिकरण हुनु पर्यो, म्यानेजमेन्ट राम्रो हुनु पर्यो, लगानी गर्ने वातावरण हुनु पर्यो, सुरक्षित हुनु पर्यो लगानी भन्नेमा हाम्रो ऊ छ हजुर। एकजना म्यामले त बिचरा सुन बेचेर मार्केटमा लगानी गरेको भन्दै हुनुहुन्छ। अब उहाँलाई त के भन्नु अब। ठिक छ हजुर, अब हामी नै हो लड्ने, हामी नै हो फ्रन्ट लाइनमा होइन, हामी सबैजना हो, हामी सबैजना हो, हामी सबैजना मिलेर यो अब जसरी पनि सफल पार्नुपर्छ। जबसम्म सफल हुँदैन हामी ब्याक टु होम हुँदैनौँ भन्ने तरिकाले युद्धमा गएको जसरी अब हामीले नलडी सुख छैन है।
त्यो स्योर, एकदम स्योरको अनुसार लड्नै पर्छ।
हो। मान्छेले जिन्दगीभरि कमाएर दुःख पसिना गरेर खाई नखाई गरेर लगाएको पैसा यहाँ सुरक्षित भएन भने त्यो मान्छे कुन स्टेजमा पुग्छ होइन सर? राम सर?
त्यही त, त्यही त।
त्यही त, त्यही भएर अब त्यसको लागि भए पनि हामी सबैजना सचेत हुन जरुरी छ। लगानीकर्ताले कमाउनको लागि भन्नुहुन्छ सापकोटा सरले, एकदम कमाउनको लागि पनि सुखी हुनको लागि पनि नेप्से बढ्छ, ढुक्क हुनुहोस्। ठिक छ हजुर, बढ्छ बढ्न त, तर अब हामीले चाहिँ हाम्रो तर्फबाट पनि यो अपकमिङ इभेन्टको लागि चाहिँ सबैजनाले हातेमालो गर्नुपर्छ भन्ने कुरा हो। केबिएलको कुरा आएन के भन्नुभएको छ दाइले, दिपेन्द्र दाइले अफकोर्स उठाउनुहुन्छ, यो कुरा पनि उठाउनुहुन्छ होइन। दिपेन्द्र दाइले एभ्री पोइन्ट दाइलाई थाहा छ, हामीलाई भन्दा नि 10 टाइम्स बढी दाइलाई नै थाहा छ। दाइलाई थाहा छ केबिएलको बारेमा नि, दाइ र मेरो एकचोटि पहिला नि कुरा भएको थियो। केबिएल पनि दाइले कुरा केही उठाउनुहुन्छ हजुर। आइपिओको बारेमा बोल्नु थियो भन्नुहुन्छ, हुन्छ हजुर, आउनु न माथि, माथि रिक्वेस्ट पठाउनु होला। हाम्रो अरू कोही साथीहरूलाई नि केही भन्न मन छ भने राख्दै गर्नु है। दिपक सर हजुरको के थियो हजुर?
जय सियाराम दाइ, नमस्ते।
जय सियाराम हजुर, जय सियाराम।
अहिले हाम्रो दिपेन दाइ के कुन कुन स्क्रिप्टमा छन्, के छ अपडेट?
हाम्रो अलवेज एउटै सेम हुन्छ, ultra low cap development bank र एउटा हाइको।
त्यो नाम भनिदिनुहोस् न।
अब ठ्याक्कै अब यहाँ साथीहरूले ल कमेन्टमा लेखिदिनु होला है, दिपक सरले यहाँ हेर्नुहुन्छ। अस्ति ठ्याक्कै चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट र एउटा हाइड्रो छ हजुर।
तिन चारवटा छन्। हाइड्रोमा कुन छ?
त्यहाँ साथीहरूले लेखिराख्नु भएको छ, ऊ तल हेर्नु त।
यो दुईटा, यो त थियो, दुईटा भयो।
ल हाइड्रो पनि आयो
ए ल ल, धन्यवाद।
है। ल हस्, जय सियाराम हजुर।
जय शुभरात्रि।
ओके ल ए अरू कसैको केही छ भने अभिषेक सर, अभिनव सर र प्रश्न हुनुहुन्छ साथीहरू।
सर
हजुर, जय सियाराम।
जय सियाराम सर, सुन्नु न,
जय सियाराम हजुर, जय सियाराम हजुर। हजुर
सेभेनको अफिस कता छ सर? फन पार्कको कता, फन पार्क साइडमा हो?
ललितपुरमा छ हजुर। त्यहाँ गुगलमा हजुरले उ गर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ है हजुर। गुगलमा एकचोटि सर्च गर्नु होला, गुगल सर्च गर्नु होला, ठ्याक्कै आउँछ है हजुर।
ललितपुरमा छ। ए, ठ्याक्क एरिया कतातिर छ त्यो थाहा भएन है।
उता
एरिया हामी सबै एनाउन्स गर्छौँ हजुर, ठ्याक्क कति बजे कहाँ आउने कति बेला आउने सबै एनाउन्स गर्छौँ हजुर।
लगन खेलबाट उता लिटल एन्जल्स कलेज जाने बाटोमा हो, खुमलटार हो।
खुमलटार भन्छ ल, near to Little Angels School.
जय सियाराम भाइ।
जय सियाराम हजुर, जय सियाराम।
जसरी मैले सुनेको थिएँ कि आइपिओको कारणले मार्केटलाई अलि असर गरेको छैन।
एकदम एकदम
अनि जसरी यसो गर्दा पनि हुन्छ नि, जसरी आइपिओ दिने तर लिस्टिङ महिनामा दुईवटा मात्र गर्ने, यसरी पनि गर्दा त हुन्छ नि।
होइन, यस्तो हो, राम्रो कम्पनीलाई आइपिओ दिँदा पनि फरक पर्दैन हजुर है।
त्यो नि।
तर यहाँ अब घरको आइपिओ आउने स्थिति आइसक्यो क्या हजुर। त्यो हो सबभन्दा मेन कुरा त्यहाँ छ क्या।
त्यो नि हो, तर यो प्रोसेस पनि राम्रो थियो मेरो विचारमा। जसरी महिनाको दुईवटा मात्र लिस्टिङ गर्ने नेप्सेमा, यो र एप्लाई गर्ने प्रोसेसहरू त्यही ठिक छ, अब जति आउँछ त्यो गर्ने।
त्यही त होइन, दुइटा होइन पाँचवटै गर्दा नि हुन्छ, तर लिमिटेड कम्पनी, राम्रो कम्पनी जो चाहिँ एकदम प्रफिटेबल छ होइन, त्यस्तो कम्पनी गर्दाखेरि पाँचवटै गर्दा नि फरक पर्दैन, किनभने मान्छेले त कम्पनी हेरेर लगानी गर्छ नि त होइन।
घुस
त्यो नि।
त्यसले
खाएर नगरिदिँदा हुन्थ्यो कि सर? फाइनल कुरो
हो एक्ज्याक्टली हो होइन, त्यो भयो
काखा पाखा र घुस खाएर नगरिदिए हुन्थ्यो क्या सर?
हो, अब हजुरको त्यस्तो हुन थाल्यो भने अहिले कतिवटा उसमा छ हजुरको पाइपलाइनमा छ, यिनीहरू त आधी भन्दा पनि 80, 70%, 80% कट हुन्छ कि होइन। अनि बाँकी भएको लिस्टिङ त त्यो एकैचोटि गरिदिँदा नि फरक पर्दैन त्यो। तर अब यहाँ जे पाइ त्यही कम्पनी आइदिरहेको, जस्तो पाइ त्यस्तै कम्पनी, जुन चाहिँ घाटामा लाएर डुब्न खोजिसक्यो, डुब्न लागिसक्यो, त्यो कम्पनीलाई बल्ल लिस्टिङ गर्छन् मान्छेले। कम्पनी डुब्यो भनेपछि के गर्ने भन्दा नेप्सेमा लिस्टिङ गरिदिने, आइपिओ निकालिदिने होइन। त्यो काम भइरहेको छ नि त अहिले।
अनि जसरी प्रिमियम आइपिओलाई रोक्ने पनि कुरा आएको थियो होइन, अनि जस्तै सुनेको अनुसार जस्तै अब राम्रो राम्रो कम्पनी नर्मल प्राइसमा त निकाल्दैन होला, अब बरु प्रिमियमको पनि जस्तै रुल्स केही बनाइदियो भने अलि राम्रो हुन्थ्यो कि सही सही प्रक्रिया पुगेको मात्र एप्रुभ गर्ने।
हो, त्यही त। अब राम्रो कम्पनी आएपछि बरु सबै प्रिमियममा निकाले नि फरक पर्दैन कि हजुर होइन। जुनमा मान्छेले चाहिँ लगानी गर्नु उत्सुक होस् न, कहिले आउँछ कहिले आउँछ भन्ने होस् न मान्छेलाई त। यहाँ सोझा साझा मान्छेलाई अब हजुरको अहिले फर इक्जाम्पलको लागि भनौँ 10 जनालाई पर्छ भने यहाँ 100 जनाले भरिराख, त्यो 100 जना नै हुतुर पुतुर गरेर उत्तानो गरेर त्यो 10-10 किता सबैले भरेका छन्। फाइदा भएको भने कम्पनीलाई मात्र हो, न लगानीकर्तालाई फाइदा छ न कसैलाई फाइदा छ होइन।
हजुर।
जसलाई आइपिओ पऱ्यो उसलाईसम्म फाइदा ठिकै छ, त्यो बाहेक त अरू सबैलाई घाटै घाटा छ। अनि त्यो पैसा फेरि सबै एक्जिट हुन्छ मार्केटमा, कहिले फर्केर आउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो नलडी भएको छैन कि अहिलेको यो मार्केटमा। के भन्नुहुन्छ राम सर?
ठिकै हो। आइपिओ निकाल्दा चाहिँ प्रिमियममा निकाल्ने भए पनि त्यसको फियर कसरी त्यो चाहिँ एकदम फेयर प्राइसमा चाहिँ मार्केटमा आउँछ भन्ने कुरा चाहिँ हेर्न जरुरी होइन।
हो हजुर,
त्यो निकाल्नुभन्दा पहिला लगानीकर्तासँगको पनि चाहिँ उसको सल्लाह सुझाव चाहिँ सेभेनले माग्नुपर्छ भन्ने छ कि मेरो भनाइ।
हो एकदम एकदम एकदम। अझै मलाई लागेकोमा त अझै सेभनले दुई चारजना दिपेन्द्र दाई जतिको मान्छेलाई चाहिँ हायर गरेर यो गर्दा चाहिँ के हुन्छ भनेर सोध्नमा त्यहाँ राख्नुभयो भने ठिक हुन्छ बरु होइन। कम्तीमा थाहा भएको मान्छे, नलेजेबल मान्छे त हुनु पर्यो नि इन्डस्ट्रीमा।
त्यही त
हुन त फोनको कलको हिसाबले यहाँ काम भइरहेको नेपालमा, भन्नु नि के भन्ने कसलाई भन्ने है।
तिनै बिग्रिएको कुराहरूलाई चाहिँ सुधार गर्न त यो हामी प्रयास गरिरहेका छौँ।
त्यही त, अब हुन्छ जस्तो लाग्छ। अब हामी लगानी गर्दा सबजना तातेर लागेपछि यो कुरा हुन्छ जस्तो लागिरहेको छ।
त्यही त जरुरी हुन्छ।
हो,
दाजु नमस्ते, जय श्री सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
आराम हुनुहुन्छ?
एकदम आराम हजुर। हजुरलाई
ठिक छ दाजु।
के प्रश्न थियो हजुर?
दाइ मेरो प्रश्न यति अहिले भर्खर कुरा गर्दैको प्रश्न नै थियो, जस्तै एउटा कम्पनी एबिसी आफूले कम्पनी खोलेर अब त्यो लसमा भएको कम्पनी अब सेयरमा लिस्टिङ गर्दै त भइ त हाल्ने रहेछ कि होइन?
त्यही त, त्यही भएर त हाम्रो मार्केट ध्वस्त भइरहेको त।
हो, मैले पनि त्यही कुरा बुझ्नु खोजेको कि जस्तै एउटा कम्पनी लस भइरहेछ, कम्पनी लस भयो भने अब सेयर मार्केटमा अब लिस्टिङ गरिदिनको लागि आइपिओ खोल्दै त हुने रहेछ कि होइन? त्यही देखियो गएर पछिल्लो अपडेट होइन?
हो हो, एकदम भइरहेकै त्यही हो हजुर।
त्यही त, अब यसलाई समाधान गर्ने कसरी भन्ने कुरामा अलिकति पनि दाजु त एकदम तीव्र लागिहाल्नु भएको छ कि अब हामी पनि बाहिर भए पनि अब दाइको लागि सपोर्ट त हामीहरू
हो हो, यो
छँदैछौँ। म बाहिर भएपछि त्यही हो दाइ होइन?
होइन, हिरो काठमाडौँको लागि चाहिँ एभाइलेबल भइदिनु पर्यो 14 गतेको लागि। त्यति भयो भने एकचोटि फ्रन्ट फेसमा मात्र आयो, दुई शब्द मात्र बोल्न सक्यो भने पनि अरूभन्दा नि ब्याक सपोर्ट धेरै हुन्थ्यो कि दाइलाई।
हजुर
दाइलाई हाम्रै लागि त हो नि, दाइको लागि त होइन नि त यो, होइन?
हजुर, हो दाइको लागि साथ र सपोर्ट दिनका लागि थोरै टाढा पऱ्यो दाजु।
त्यही त।
अब त्यही त,
ठिक छ, अब भ्याउने साथीहरू सबैजना एभाइलेबल हुनु पर्यो।
हामी भौतिक रूपमा यसो साथ दिन नसके पनि अरू कुरामा दाजुको लागि के गर्नुपर्छ, कुन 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 प्रदेशबाट कति आउनुपर्छ त्यो बेलामा यसो चाहियो भने त्यति बेला चाहिँ गर्नु पर्ला नि।
हो
अब अपडेट भइरखिन्छ कि हामी।
एकदम सर, एकदम।
अब त्यो बेलामा चाहिँ गर्नु पर्ला नि यार, हामीलाई त्यही कुरामा तनाव छ कि दाजु। अहिले पछिल्लो मेन जेनेरेसन भनेको त्यही भयो कि ठ्याक्कै कम्पनी घाटामा जानु लाग्यो कि आइपिओ लिस्टिङ गरिदियो क्या।
हो हो।
मेन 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 मैले मेन अहिले पछिल्लो अवस्थामा जे देखेको दाजु मेन एउटा मेन कमजोरी चाहिँ मैले त्यही देखेँ अहिले हाम्रो सेयर मार्केटमा।
होइन, धेरै छ यो त, कति छ हजुर, कति छ अहिले।
साथीहरू लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ, लाइभ सेयरै भएको छैन, लाइभ सेयर गरौँ
हजुर।
लाइभ चाहिँ सेयर गरौँ है।
न। खै मान्छे घट्दै जानु भएको छ त, सबैले निन्द्रा लाग्यो हो कि के हो?
आज तिहार लागेको सर, निन्द्रा त के लाग्थ्यो र, तिहार लाग्यो, ठिकै छ।
होइन सशङ्क भाइ, हामीलाई चाहिँ बजारको चिन्ता हुने होइन, बजारले सुत्न दिएको छैन, निन्द्रा लागेको छैन, बजारको चिन्ताले खाइसक्यो, ज्यान जान लागिसक्यो, ज्यान गइसक्नु आँटिसक्यो होइन।
हजुर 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 हजुर। ओ ओ
के को तिहार के को दसैँ भाइ, हाम्रो लागि त पड्का पटेका के पड्केको छ र पड्फुले त्यति धेरै पड्किसकेको छ।
पड्क्यो हजुर, पड्क्यो। त्यही त भन्दैछु त सर, यहाँ हेर्नु न अहिले 121 जना मात्रै।
फेरि 130बाट 121 हुनुहुन्छ। लाइभ सेयर गरौँ न, लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ हुन्छ।
त्यही त, त्यो पनि। अनि अर्को कुरा नि के छ भने अहिले हामी हजारैजना सुन्ने भए पनि आउने चाहिँ हामी यही 120-22 जना मात्रै हो कि। किन भन्दाखेरि सबैलाई चाहिँ माया छैन यहाँ मार्केटको है। त्यसले गर्दाखेरि नै हामी पछाडि परिरहेछौँ, हाम्रो मागहरू सुनिएको छैन। ठिक छ हजुर, अब राइट टाइम आउला नि, सबैजना लागिरहेछौँ।
अँ दाजु, प्रतीक्षाको फल पक्कै अवश्य मिठो हुन्छ।
अनि राम सर के छ खबर?
एकदम ठिक छ सर, ठिक छ। म तनाउतिर छु अहिले चाहिँ।
ए टिका लाउन पुगिसक्नु भयो,
हजुर हजुर।
ल ठिक छ। भनेपछि टिका लाएर तुरुन्तै अब फर्किहाल्नुहुन्छ होला नि त 14 गतेको लागि त।
होइन, भोलि नै फर्कने हो म त।
ओ my God, होइन हजुरलाई म त्यति साह्रो चिन्ता। अनि खोइ मान्छेहरू फेरि लाइभबाट घटिसक्यो। लाइभ सेयर गरौँ गाइज, लाइभ सेयर गरौँ साथीहरू, लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ, ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ।
लाइभ सेयर चाहिँ सबैजनाले एकचोटि गरिदिउँ त, हामी 122 जना साथीहरूले।
दिपेन्द्र दाई बिजी अहिले।
दिप आइहाल्नुहुन्छ, एकछिनमै आउनुहुन्छ। अब ल सबैजनाले एकचोटि लाइभ चाहिँ सेयर गरिदिउँ ल।
गाह्रो छ, गाह्रो छ।
ल जो जसले लाइभ सेयर गर्नुहुन्छ म ठ्याक्क ठ्याक्क नाम भनिदिन्छु ल। ल रामप्रीतजी,
मेरो त
ल है ल है, ल लाइभ सेयर गरौँ है साथीहरू, लाइभ सेयर मिनिमम माथिको 123 जना चाहिँ पुऱ्याइदिउँ ल।
लाइक चाहिँ गरिदिन्छु। पुगेँ है, 123 चाहिँ पुगेँ।
अनि ठिक छ, त्यो हुनुभन्दा पनि मेन भनेको अब हामी लगानीकर्ताले चाहिँ हाम्रो माग पुरा हुनतिर लाग्नु पर्यो। अब
माग चाहिँ के के हो र ब्रो?
माग दाइले त्यहाँ ऊ नै निकाल्नुहुन्छ, एउटा प्रिन्टै निकाल्नुहुन्छ।
होइन, के के छ मागमा चाहिँ मेन मेन बुँदा के के छ सुनौँ न।
मार्केटमा
अब यही हो, अब नर्मल्ली कुराहरू हजुरको आइपिओहरू चाहिँ राम्रो राम्रो कम्पनीहरूको आउनु पर्यो होइन।
हो, यो हमालले चाहिँ लास्टै बिगारेकै जे पाइ त्यही आइपिओ दिएर चाहिँ।
हो, यो त्यही त यिनीहरू भयो हजुरको।
लसमा भएको कम्पनीले चाहिँ आइपिओ लिस्टिङ गर्न पाएन भन्ने कुरा
यो यसमा त एकदम सहमति है। यो आइपिओ जे पाइ त्यही दिएर जुन कम्पनीलाई पनि दिएर चाहिँ बर्बाद गराइदियो।
यो ध्वस्त ध्वस्त बनाइसक्यो हाम्रो अहिले यहाँ हेर्नु
यो अहिले सबै यो हाइड्रो पावरहरू खोल्नु अनि आइपिओ बेचेर लास्टमा प्रमोटरलाई उद्देश्य नै त्यही आइपिओ हाल्ने मात्रै छ उद्देश्य नै हाइड्रो पावरहरूको। अनि कहाँ हुन्छ त्यसरी, जे पाइ त्यही छ क्या।
हो, अनि चट्ट प्रमोटर 3 वर्ष कुरो, अनि त्यसपछि सबै बेच्यो निस्को मार्केटबाट। अनि
त्यसरी कहाँ हुन्छ? इन्डियामा लाखौँ लाख कम्पनी छ, लिस्टेड जम्मा 7,000 छ, सबैलाई दिएर कहाँ हुन्छ त?
हो हजुरको न इन्ट्राडे छ नेपालमा होइन, न हजुरको लेभरेज छ होइन। आइपिओ त नर्मल इस्यु भइहाल्यो।
केही छैन, न मार्जिन न केही छैन।
एक्ज्याक्टली हो, यस्तो यस्तो कुराहरू फिल्टर आउट फिल्टर आउट गर्दै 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 निस्किनु पऱ्यो क्या।
ए के अरे, अनि यो अर्को कुरा सुनेको थिएँ कि मैले, बढ्नलाई चाहिँ 10 अनि घट्नलाई 5, यो त रङ भएन र अलि? मार्केटलाई त फ्री गर्नुपर्छ होइन र? जे होस् न माथि जे तल पनि त्यही गर्नुपर्छ होइन र?
होइन, ओ होइन, मैले त्यो देखाएको थिएँ, त्यो कसको दाइले नै भन्नुभएको थियो क्या हो यो बारेमा चाहिँ।
मेरो जस धारणा है।
मैले पनि बुझेको चाहिँ छैन है हजुर, के रहेछ यो?
मलाई खासै त्यस्तो खासै मलाई थाहा त छैन, त्यही पनि मेरो चाहिँ सोच यसमा मार्केट फ्री चाहिँ छोड्नुपर्छ भन्ने कुरा चाहिँ।
त्यो यस्तो फेरि चाहिँ छोड्नुपर्छ, तर त्यो रुल ठिक हो कि त्यो बढ्ने बेला त्यो रुल चाहिँ एकदम बेटर बेटर हो कि त्यो चाहिँ कस्तो रुल हो भन्ने छैन।
हजुर
राम सरले यो बारेमा बुझ्नु भएको छ हजुर?
हजुर।
होइन, कहिले कहिले चाहिँ के भन्दा मार्केट चाहिँ अहिले हाम्रो देशमा चाहिँ एउटा भर्खरै इस्टाब्लिस भएर एउटा चाहिँ सङ्घर्ष गरिराखेको बेला छ है।
हजुर हजुर।
र यही जेनजी आन्दोलनपछि नै के जुन बङ्गलादेशमा पनि चाहिँ यो प्र्याक्टिस भइरहेको होइन, हाम्रो देशमा त्यो प्र्याक्टिस हुँदाखेरि चाहिँ के असर पर्छ भन्ने कुराले गर्न खोजेको हो होइन।
ए ओके ओके।
त्यसका चाहिँ फाइदा र बेफाइदा बारे त्यसका विज्ञहरूबाट सँग पनि अझै छलफल र चाहिँ सहकार्य गरौँला हामी होइन।
तर राम सर, मलाई लागेको अहिले हजुरले भन्दा भन्दै कुरामा लागेको कुरा, मनमा लागेको कुरा है सर, यस्तो भयो भने चाहिँ 5%सम्म मात्र डाउन हुने भयो भने चाहिँ मान्छेले पनि अलिकति नआत्तिएर आफूले फाल्ने किताहरू फाल्दैनन् कि
है त्यसका चाहिँ राम्रा सकारात्मक र नकारात्मक पक्षबीच त्यसका विज्ञहरूमा चाहिँ त्यो कुरा चाहिँ राखेर होइन के गर्दा चाहिँ ठिक हुन्छ भन्ने यो त छलफलका चरणमा जाने कुराहरू हुन् नि त।
होइन? हजुर हजुर हजुर।
सबै हाम्रा कुरा त्यहाँ कहाँ सुनिन्छन् होला र दिइन्छन् होला र होइन। तैपनि लगानीकर्तालाई मेजर कुन कुन इस्युमा चाहिँ हामीले अहिले तत्कालै के गर्न सकेर चाहिँ यो राहत दिन सकिन्छ र मार्केटलाई लगानीकर्ता आउने वातावरण बनाउन सकिन्छ होइन। सेकेन्डरी कुराहरूले केही सुधार गरिदिँदाखेरि तत्काल अहिले चाहिँ मार्केट ग्रोथ हुन सक्ने चाहिँ केही आधार छ कि यसो गर्दा हुन्छ कि उसो, यो त छटपटाएर होइन पानीमा पानी बिनाको माछा जस्तो भइरहेको त हामी त होइन।
हजुर। ओ ओ ओ।
त्यो भएको कारणले त्यो छटपटाएको अवस्थामा यो गर्दा के चाहिँ यसले असर ल्याउँछ त बजारलाई भन्ने कुरा हेर्न खोजेको हो नि त।
हुन त हजुर।
सब के अरे, सरी सरी, बोल्नु बोल्नु, सरी है म बिचमा बोलेँ।
होइन, ठिक छ, बोल्नु।
भन्नुहोस् भन्नुहोस्।
सबै कुरा टेस्ट ल्याएर त अलि ठिक होइन नि, होइन र? सबै के अरे नभए नभएको सबै हाम्रै देशमा टेस्ट गराउनु त भएन नि। यो 15 मिनट रुल कहिले यो टेस्ट गरा, कहिले त्यो टेस्ट गरा, त्यसरी टेस्ट गर त्यसरी होइन।
त्यो त यस्तो हजुर, सुन्नु न सर।
मेरो धारणा मात्रै है, मैले केही विरोध यो गरेँ होइन।
बुझेँ मैले।
जो सबै टेस्ट मात्रै गराउनु त अलिकति रङै भयो होइन र? मार्केटलाई फ्री छोड्नु अलि बेटर हुन्छ होइन र?
त्यो होइन होइन, त्यो टेस्ट।
मार्केट तपाईँको 5%को क्याप लगायो भने नि झर्न छ नि त, जसरी नि झर्छै झर्छ।
हजुर हो।
क्यापले रोक्ने त केही होइन जस्तो लाग्छ मलाई चाहिँ है, मेरो जस थट्स मेरो चाहिँ। तर त्यही हो, मार्केट फ्री छोड्दा चाहिँ अलिक बढी राम्रो हुन्छ कि भन्ने।
होइन होइन, फ्री छोड्न पर्छ।
ओ
फ्री छोड्नलाई राज्यले दिने, राज्यले लगानीकर्तालाई दिने चाहिँ कम्पोनेन्ट्सहरू पनि चाहिँ फ्री हुनु पर्यो नि। एउटा मार्जिनको व्यवस्था छैन हेर्नुहोस् यहाँ, वान डेको होइन, सर्ट सेलको व्यवस्था छैन।
के के छ नि त, केही नै छैन तर।
ती सबै भएका देशमा भएका कुराहरू चाहिँ हामीलाई टेस्ट गर्न चाहिँ सरकारीले चाहिँ तिमीहरूलाई यो हुन्छ कि उही ललिपप देखाएर केटाकेटी फकाए जस्तो गरिराख्ने होइन, नीतिगत इस्टाब्लिस ल्याउँदै नल्याउने, उसलाई मार्जिनको चाहिँ सुविधा लगानीकर्तालाई दिँदा के असर छ?
हो
झन् फाइदा छ, ठुलो चाहिँ कारोबार हुन्छ, हो कि होइन ल भन्नुहोस् त होइन।
हो हो
त्यस्ता अब त्यो ब्याङ्कले दिने ऋणमा नियन्त्रित 5% मात्रै हुनुपर्ने, कोर पुँजीको 40% हुनुपर्ने, यस्ता यस्ता कुराले अङ्कुश चाहिँ लगाइराख्ने होइन।
हो।
र चाहिँ अब मार्केटमा नयाँ कुराहरू चाहिँ टेस्ट गराउन चाहिँ उनै सबभन्दा पहिला त्यो सबै कुरा दिएको राज्यले दिएको राज्य बराबर हामीलाई पनि टेस्ट गराउने, यो जुन ललिपप देखाएर फुलाउने फकाउने काम भयो त्यस्तो काम नहोस्, नीतिगत स्टेबिलिटी चाहिँ होस् भन्ने मात्रै चाहना हो। त्यो नीतिले तपाईँ हामी लगानी गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। तपाईँ बाहिर निस्किएर पढ्न पनि सक्नुहुन्छ, लगानी गर्न पनि सक्नुहुन्छ। यो नीतिले मलाई ठिक गर्छ भन्यो भने हामी गर्छौँ, त्यही हो हाम्रो खास उद्देश्य।
एकदम ठिक। यो सरकारै भएन के, यो अति नै भयो के सरकार, पहिलाको सरकार अति नै भयो। पढ्दै नपढेको फाइनेन्स मिनिस्टर, पढ्दै नपढेको 8 कक्षाधरि पास नगरेको एजुकेसन मिनिस्टर, यस्तो यस्तो भएर अनि यही भयो। अनि नियुक्ति आफ्नो आफ्नो मान्छे
अनि प्राइम मिनिस्टर चाहिँ, अनि प्राइम मिनिस्टर चाहिँ
प्राइम त्यो त ज्यान मार चोर।
होइन होइन, त्यो अलिक होइन, यता सुन्नु न,
नपढे पनि पढेको मान्छे हुन्छ होइन।
यस्तोलाई अनि यस्तोलाई माथि पुगाइछ अनि पारिहाल्छ नि।
होइन राजनीतिक कुरा गर्न थाल्यो भने होइन, राजनीतिक कुरा गर्न थालियो भने यो दिन रात कति पनि बाँकी रहँदैन,
हो हो।
होइन कि कस्तो रिस उठ्ने कि केही पनि नगर्दा त अलि रिस उठ्छ नि।
त्यतातिर नजाउँ। होइन होइन, त्यो अलिकति उयो भयो होइन, त्यो शेयर बजारमा पनि फोकस हो। अब कस्तो छ भने नि, कस्तो छ भने शशाङ्कजी यस्तो छ कि, राम सर यस्तो छ कि कुरा।
होइन एफेक्ट चाहिँ बन्द छोडिदिउँ, नगर मेरो राजनीतिक कुरा, यो अर्को कुरा गरेर के काम।
अहिलेको वर्तमान अर्थमन्त्रीज्यू रामेश्वर खनालज्यू
उहाँ त राम्रै हुन्छ, पढे लेखा आउँदाखेरि चाहिँ अलिकति ढुक्क हुने कि यो जोगपाती 8 कक्षा 10 कक्षा पास गरेर आएको आउँदा चाहिँ
होइन, पढे लेखेको र नपढे लेखेको त्यो फरक भयो, त्यो होइन त्यो फरक भएन कि, तर नजरिया कसको के छ भन्ने कुरा हो होइन। कस्तो भने अब मुख्य कुरो
हजुरले भन्नु खोज्नु भएको कम्तीमा एटलिस्ट एउटा भिजन चाहिँ चाहियो मान्छेमा भन्नु खोज्नु भएको।
त्यही त, त्यति त हुनु परिहाल्यो नि।
होइन यस्तो हो, होइन मुख्य कुरा यस्तो हुन्छ क्या, मुख्य कुरा महत्त्वपूर्ण हुन्छ होइन। अब 23 गते भएको आन्दोलनमा 23 गते बेलुका नै के अरे 23 गते आन्दोलन गरेर 23 गते बेलुका 8-9 बजे सम्बोधन गरेर चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको भए हिजोको दिनमा धेरै ठाउँमा आगलागी हुँदैन थियो होला, धेरै बाँच्थ्यो होला होइन।
बाँच्थ्यो, धेरै बाँच्थ्यो।
अलिकति त्यसमा अलिकति हेलचेक्राइ भयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै हेलचेक्राइ चाहिँ नेपाल धितोपत्र बोर्डले अहिले गर्दैछ। कसरी गर्दैछ भनेदेखि डाक्टर सरी यो के अरे रामेश्वर खनालज्यूले 5 दिनभित्र तिनै तहका नियामक नेप्से, सेवन, राष्ट्र ब्याङ्क तिनै तहका अधिकारीहरूलाई बोलाएर कार्य समिति बनाएर कार्यदल बनाएर चाहिँ बनाइएको सुझाव, शेयर बजारको उत्थानको लागि, विकासको लागि, विस्तारका लागि बनाइएको सुझाव कार्यान्वयन सरी के गर्नुपर्छ भनेर सुझाव समिति गठन गरियो, कार्यदल बनाइयो। कार्यदल बनाउँदाखेरि 5 दिनमा जुन म्याद दिएको थियो त्यही म्यादभित्रमा लगानीकर्तासँग सङ्गठनका मान्छेहरू, लगानीकर्ताको बजारको साझा समस्या लगायतका के के गर्ने भनेर यथेष्ट बजारलाई चाहिने जति उहाँहरूले दिल खोलेर सुझाव दिनुभएको छ। उक्त सुझाव जस्ताको तस्तै कार्यान्वयन गर्नु भनेर अर्थमन्त्रीज्यूले निर्देशन दिनुभएको छ।
ए ओके।
अब कुरा रह्यो दसैँ अगाडि पनि कार्यान्वयन भएन, हो, दसैँपछि पनि कार्यान्वयन भएन, तिहार अघि पनि कार्यान्वयन भएन, तिहारपछि पनि कार्यान्वयन भएन।
भएन। हो।
अब कार्तिकमा, पुसमा, माघमा कहिले कहिले कार्यान्वयन गर्ने यो पारा हुन्छ।
यो हाम्रो
जब बजार भोलि गएर 2400 आइसक्यो, 2440को ब्रेक सपोर्ट भत्काएर गयो भने यसै पनि ट्रेडर त 2700 पुग्दैन, 8-10 अर्ब कारोबार हुँदैन। 2700 नेप्से इन्डेक्स पुगेन भनेदेखि ट्रेडर छिर्दैन। सिधा लाइन के हो त बजारको भन्दाखेरि ट्रेडर छिर्नलाई 2600 2700 क्रस गर्नुपर्छ, अनि मात्रै ट्रेडर छिर्छ र भोल्युम आउने हो होइन। अपरेटरहरू सिधै च्यापिएको छ। अहिले फसेका भनेकै अपरेटर हो, घाटा खाएका भनेकै ठुला लगानीकर्ता हो होइन।
त्यो भयो।
अनि
प्लस हजुरको यो ब्याङ्किङ प्रणालीहरूलाई पनि छोडिदिनु पर्यो नि खुल्ला होइन, ठुलो एमाउन्ट त त्यहाँबाट छिर्छ नि।
कमल चाहिँ यस्तो हो, म होइन म कतिमा किन्छु, म कतिमा किन्छु कतिमा बेच्छु भनेको त्यो मेरो निजी व्यक्तिगत कुरा हो।
ससाङ भयो हजुर म।
त्यो मैले 2100मा किन्छु भनेको त्यो मेरो व्यक्तिगत कुरा हो। म किन्दिनँ भन्न पनि पाउँछु है, त्यो कुरा ठुलो इस्यु भएन है।
बेच्न नि पाइयो।
शशाङ्कजीलाई होइन यो बटम हो 2480 90 म किन्छु भन्न पाउनुभयो है। त्यो कुरामा है मैले आउँछ 2100 भनेर मैले भनेको छैन है।
पाइयो पाइयो।
त्यो मैले मेरो बाइङ सेटअप मैले 2100मा राख्न सक्छु, मैले त अहिले झारेर 1800 राखेको छु। त्यो मेरो व्यक्तिगत विचार, मेरो व्यक्तिगत टार्गेट हो, मेरो व्यक्तिगत स्ट्राटेजी हो होइन।
हो हो हो। पाइयो पाइयो सर, पाइयो पाइयो पाइयो। हो।
म 1800मा छिर्छु, मेरो कट्टु बेचेर भए पनि म सेयर किन्छु 1800मा आएको
त्यही त मैले देखे अनुसार यो ब्याङ्किङहरू जोसँग
मैले पनि बेचेँ कति चाहिँ मैले पनि बेचेँ 1800 आयो।
होइन।
चाहिँ सबभन्दा धेरै।
एउटा भनाइ उहाँले यस्तो नै किन्दिनँ भनेर मलाई उत्तेजित बनाउनु भयो कि, अनि मैले भने। अनि भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि बजारमा अहिले शशाङ्कजीको होस्, राम सरको, सबैको तपाईँ सबै लगानीकर्ताहरूको के हो त भन्दा सबै ठिक छ है। हाइपमा आएका मान्छेहरू यार मन्त्री भएका छन् यार, महावीर पिन जस्तो एकदम स्वच्छ मन भएको मान्छे मन्त्री भएको छ, गृहमन्त्री हामीले चाहेको जस्तो, प्रधानमन्त्री आमा आमा कति राम्रो आमा हुनुहुन्छ। अनि आमाले देश बिगार्नुहुन्न भन्ने यति कन्फिडेन्स छ र पनि बजारमा हाम्रो लगानीकर्ताको मनोबल छ
यो केपीले गर्दा हो क्या।
होइन। त्यो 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 कुरा नजोड्नु न, पूर्व प्रधानमन्त्रीज्यूको कुरै नगर्नु न। यहाँनिर अड्केको भनेको यहाँनिर अड्केको होइन, यहाँनिर अड्केको भनेको दिपेन्द्रजी आमरण अनसन बस्ने, अन्तिम आन्दोलन गर्ने भन्नुहुन्छ होइन।
इलेक्सन भाग्ने हेन तेन काम गरेपछि आनन्द शान्तले देश चल्न दियोस् न, राम्रो हुन्थ्यो हुन चाहिँ।
भोलि गएर मेरो दिपेन्द्रजीसँग पनि मेरो दुश्मनी हुनसक्छ, मेरो बटम लाइन नमिल्न सक्छ, मेरो विचार नमिल्न सक्छ उहाँसँग होइन। मैले पनि अर्को मोमेन्ट म आन्दोलन ठोक्न सक्छु, मेरो आन्दोलन हुन सक्ला, अब अर्थमन्त्रीको राजीनामा हुन सक्ला, मेरो आन्दोलन हुन सक्ला एक सूत्रीय माग सेवनको अध्यक्षको राजीनामा माग पुरा गर्न सक्दैन भनेदेखि कार्तिक र मङ्सिर पुस माघ राख्ने। कार्यदल 5 दिनमा बन्छ भने 5 दिनमा सुझाव पाइन्छ भने 5 दिनमा सुझाव सिफारिस हुन्छ भने सुझाव बनेको पेस भएको 2 दिनमा सर्कुलर जारी भएको छ यार अर्थ मन्त्रालयबाट। ल के के छ,
मैले
के के छ त्यो सबै तपाईँहरूले गर्नुहोस् भनेर भनेको छ। तब किन नगर्ने, किन ढिलाइ भएको, तत्काल गर्न पर्यो भन्ने कुरा हो होइन। सुझाव कार्यान्वयन गरिदेऊ न बाबा, सुझाव कार्यान्वयन गरिदेऊ। त्यसका लागि किन समय सीमा यार, आवश्यक पर्दाखेरि राज्यको सरकारको हो, शनिबार पनि मिटिङ बस्छ क्या, शनिबार पनि मिटिङ बस्छ, सञ्चालक समितिको बैठक बस्छ,